यतिखेर हाम्रो बीचमा धादिङका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब जोडिनु भएको छ। सिडिओ साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद, नमस्कार।
सिडिओ साहब। दुखद घटना एका बिहानै हामीले सुन्न पर्यो। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस त्रिशुलीमा खस्दा कम्तीमा 17 जनाको मृत्यु भएको खबर छ। तपाईँ घटनास्थलमा हुनुहुन्छ, के छ त्यहाँको अवस्था?
यहाँको अवस्था अब हृदय विदारकै छ होइन। यहाँ रेस्क्यु टिमहरूले रेस्क्यु करिब करिब अब अन्तिम चरणमा पुर्याइसकेको अवस्था हो। अहिले हामीले 26 जनाको रेस्क्यु गरेर यही स्थानीय अस्पतालहरूमा र कतिपय बिरामीहरूलाई उनीहरूको बिरामीहरू घाइतेहरूको गाम्भीर्यताको आधारमा काठमाडौँतिर पनि उपचारको लागि पठाइसकेका छौँ भने अहिले यहाँ 17 जनाको चाहिँ अवस्था अलिकति नाजुक छ। उहाँलाई अब हामीले मेडिकल्ली लोकल्ली स्थानीय तहमै परीक्षणको लागि पठाउँछौँ र चिकित्सकीय रूपमा त्यसलाई कसरी घोषणा हुन्छ त्यो हामी पर्खाइमा छौँ।
अब अहिलेको अवस्था त्यहाँ पोखराबाट आउँदै थियो भनिएको छ बस चाहिँ, दुर्घटनाको कारण के कसरी दुर्घटना हुन पुग्यो, यात्रुहरू के कति थिए, कस्तो हो अवस्था चाहिँ, यो दुर्घटनाको कारण के थियो?
यात्रुहरू अहिले हामीले सरस्वती हेर्दाखेरि अघि मैले यहाँलाई भने चाहिँ 27 जना चाहिँ घाइतेको अवस्था हो भने 17 जनाको अवस्था चाहिँ अब भनौँ न चिकित्सकीय रूपमा उहाँहरूलाई मृत हो या होइन भनेर घोषणा गर्नुपर्ने अवस्थामा हुनुहुन्छ।
घोषणा हुन बाँकी हो कतिजनाको मृत्यु भनेर आधिकारिक रूपमा?
हो, उहाँहरूलाई चाहिँ अब हामीले गजुरी अस्पताल र धादिङ बेसीको जिल्ला अस्पतालमा पठाउन लागेका छौँ, जसमा चाहिँ 2 जना विदेशीहरू पनि हुनुहुन्छ। विदेशीहरूको कुन देशको भनेर खुलेको छैन, तर एकजना विदेशी चाहिँ न्युजिल्यान्डको नै घाइते भए हुनाले उहाँ सम्भवतः उहाँलाई त हामीले उपचार गर्न पठाइहाल्यौँ होइन। अब सम्भवतः त्यो ग्रुपमा आएको हुन सक्ने आशंकामा न्युजिल्यान्डको चाहिँ विदेशीहरू बासिन्दा हुन सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ अनुमान छ। अब यो पोखराको बस व्यवसायी संस्थाबाट हामीले यसको चलान माग गरिरहेका छौँ। नेपाल प्रहरीले समन्वय गरिरहेको छ। त्यो प्राप्त भएपछि बिरामीहरूको के अरे घाइतेहरूको अवस्था र अब यो सबै कुराहरू हामीले चाहिँ जानकारी चाहिँ दिन सक्छौँ।
त्रिशुली नदीमै डुबेकै अवस्थामा हो बस वा कर्नर किनारतिर?
होइन, नदीमा डुबेको भन्दा पनि बगरमा डुबेको अवस्था हो, बगरमा खसेको अवस्था हो। माथिबाट मोडमा गाडी अनियन्त्रित भएर अत्याधिक गतिमा सम्भवतः तल खसेको हुनुपर्छ, आफ्नै साइडमा खसेको छ। र त्यहाँ चाहिँ हाम्रो सुरक्षाका तिनटै निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले नै सक्रिय र लोकल रूपमा राफ्टिङ व्यवसायीहरू, स्थानीय जनताहरू, जनप्रतिनिधिहरू सबैको सक्रियतामा यो चाहिँ अहिले करिब करिब हाम्रो यो उद्धारको अवस्था चाहिँ सकिन लागेको छ। एकजना घाइते गाडीमा चेपिएको हुनाले खसेको गाडीमा उहाँहरूलाई त्यो मसिनहरूले काटेर निकाल्ने अन्तिम चरणमा छौँ। उहाँ चाहिँ होसमै हुनुहुन्छ र बोली पनि रहनु भएको छ।
बिहान कति बेला दुर्घटना भएको हुन सक्छ केही अनुमान?
यो करिब राति 1:30 बजे दुर्घटना भएको हो।
अब त्यहाँको जस्तो त्यहाँले अनियन्त्रित भएर दुर्घटना भयो भन्ने भन्नुभयो, त्यहाँको जस्तो रेस्क्यु गर्दाखेरि
प्रारम्भिक अनुमान त्यो हो।
अनियन्त्रित नै हो दुर्घटनाको कारण चाहिँ?
प्रारम्भिक हाम्रो अनुमान चाहिँ त्यसरी नै भएको हुनुपर्छ, किन आफ्नै साइडमा खसेको छ, बाटो राम्रो छ त्यहाँ होइन, साइडमा बार पनि छ, त्यो सेफ्टी मेजरको लागि बारलाई भत्काएर तल खसेको देखिन्छ।
सनाखत ए बारलाई भत्काएर खसेको हो बस चाहिँ? सनाखत के कति भएको छ प्रमुख जिल्ला अधिकारीज्यू?
अहिले छैन। अहिले हामीले चाहिँ घाइतेहरूलाई उपचारको लागि पठाएको र अब यहाँ भएकाहरूलाई चिकित्सकीय रूपमा त्यसलाई मृत घोषणा नभनुन्जेल अब त्यो चाहिँ हाम्रो परीक्षणकै रूपमा रहने हुनाले मैले त्यसमा केही भन्न सकिनँ होइन। अब हामी पठाउँदैछौँ ती
यहाँले भनेअनुसार 17 जनाको
घाइतेहरूलाई हामी
अवस्था गम्भीर, त्यो बाहेकका अन्यको अवस्था कस्तो छ घाइतेहरू?
मेडिकल्ली त्यसलाई प्रमाणित गर्नुपर्ने अवस्था छ।
अन्य 17 जना बाहेकको अवस्था पनि सामान्य अवस्था हो वा गम्भीर घाइतेको अवस्था हो, के हो?
होइन, उहाँहरू अब त्यसमा गम्भीर तत्कालीन रातिको अवस्था भएको हुनाले उहाँहरूलाई हामीले गम्भीर, सामान्य, अलिअलि हिँडडुल गर्न सक्ने सबैलाई उपचारको लागि पठाएको हुनाले अब र यहाँभन्दा अब तिनीहरू चाहिँ काठमाडौँतिरै उपचारको लागि पनि पठाएको र यहीँ मलेखुको अस्पतालमा पनि उपचार भइरहेको हुनाले कतिपय हामीले सोधि पनि रहेका छौँ, तपाईँहरूलाई फर्दर होसमा, पूर्ण होसमा हुनेहरूलाई चाहिँ तपाईँहरू उपचारको लागि काठमाडौँ जानुहोस् भन्दा पर्दैन भन्ने पनि रहनु भएको छ उहाँहरूले होइन।
अब हामी सम्भवतः अहिले यहाँ यो रेस्क्युको काम सकिएपछि हामी अस्पतालतिर पनि जान्छौँ। त्यो अस्पतालहरूमा हेर्दाखेरि अवस्था के रहन्छ, त्यस पछाडि हामीले फेरि स्थानीय सुरक्षा निकायहरूलाई त्यसै अनुसार परिचालन गर्छौँ।
अन्तमा सिडिओ साहब, धेरै दुर्घटनाहरू हुन थाले होइन, त्यो सडकमा हामी पटक पटक दुर्घटनाको भय बेहोर्नु पर्ने एउटा बाध्यता छ। यतिखेर के भन्नुहुन्छ, अब यो निश्चित कारणहरू चाहिँ के हुन सक्छन् यी दुर्घटनाका त्यो बाटोमा चाहिँ?
कारण भनेको अहिले सडक निर्माणाधीन पनि छ, कतिपय ठाउँमा बनेको अवस्था पनि छ। यसमा सुरक्षाको दृष्टिकोणले हेर्दा हामीले दुईटा कुरा हेर्नुपर्छ। एउटा सडककै इन्जिनियरिङै यो दुर्घटना कम हुने खालका हुनुपर्ने अवस्था हुन्छ, त्यसको लागि साइन पोस्ट होला, त्यसलाई चाहिँ अहिलेको सूचना प्रविधिबाट निगरानी गर्ने कुराहरू होला, त्यो कुरा गर्न पनि त्यत्तिकै जरुरी छ। र अब सडकमा गुडिसकेकाहरूलाई अब आफै पनि उहाँहरू मर्यादित रूपमा हुनुपर्ने, सडक अहिले निर्माणाधीन छ भने पछाडि त्यसको स्पिडहरू चाहिँ कम हुने होइन, कम गर्नुपर्ने जस्ता कुराहरू पनि त्यत्तिकै जल्दो बल्दो रूपमा देखा परेका छन्।
हस् सिडिओ साहब, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।